दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई सिद्ध्याउँछु भन्दा भन्दै नेपाली काङ्ग्रेस आफै सिद्धिने बाटोतर्फ गयो। दर्शकवृन्द, देखियो त अहिले गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग गर्दा पनि संस्थापन पक्षले त्यसलाई मानेन। विशेष महाधिवेशन गर्दा के बिग्रिने हो अथवा नगरेर नियमित महाधिवेशनको प्रक्रियामा जाँदा के बिग्रिने हो? किन संस्थापन पक्ष र फरक धारका गगन थापाहरूको बीचमा कुरो मिलेन? कुरो नमिल्नुको कारण स्वार्थ हो। स्वार्थ टक्रायो। त नेतृत्वमा पुग्ने कि म नेतृत्वमा पुग्ने, नेतृत्वमा पुगेपछि के गर्ने, त्यो महत्त्वपूर्ण पक्ष हो। शेरबहादुर देउवा नेतृत्वमा पुगे पनि नेपाली जनतालाई फरक छैन, गगन थापा विश्वप्रकाश शर्माहरू नेतृत्वमा पुगे पनि नेपाली जनतालाई फरक छैन। नेपाली जनतालाई चाहिएको के हो? देशको विकास, देशको समुन्नति, नेपाली जनताको जीवनस्तर माथि उठाउने नीति के हो? उत्पादन बढाऊ, रोजगारी सृजना गर, अरू विभिन्न खालका नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकार, संविधानमा लिपिबद्ध गरिएको अधिकार जनतालाई देऊ, जनतालाई निराश नबनाऊ। यही त हो। त यो शेरबहादुर देउवाले दिन सक्लान् कि गगन थापाले दिन सक्लान्? कसले दिन सक्ला? किन यी दुवै पक्षबीच नेपाली जनतामा आशा भरोसा केही पनि छैन? दुवैसँग छैन। दुवैले नेपाली जनताको लागि देशको निम्ति केही गर्लान् भनेर आशा देखिँदैन। दर्शकवृन्द हेर्नुहोस्, नेपाली काङ्ग्रेसका महामन्त्रीहरू पार्टीभित्र त निर्वाचित भएका महामन्त्री हुन्, उनीहरूको हालत पार्टीभित्रैका कार्यकर्ताहरूको बीचमा कस्तो छ? झुन्ड्याइएका छन्, नाराबाजी भएका छन् महामन्त्रीहरूका विरुद्धमा। यो खालको नाराबाजी, यो खालको पुत्ला देख्नुभयो दर्शकवृन्द तपाईँहरूले। यस्तो अवस्था नेपाली काङ्ग्रेसमा विकसित होला कल्पना गरिएको थियो? थिएन नि त। किन यस्तो भयो त? यसको एउटा मात्र कारण हो, नेपाली काङ्ग्रेसले आफ्नो गन्तव्य तय गर्न सकेन। गन्तव्य कता जान पर्ने थियो, ऊ उल्टो बाटोतिर हिँड्यो। उल्टो बाटो हिँड्दाखेरि कार्यकर्ता पङ्क्तिमा पनि सन्तुष्टि हुँदैन, आम नेपाली जनतामा सन्तुष्टि हुँदैन, त्यसको प्रहारको केन्द्रबिन्दु नेताहरू पर्न जान्छन्। आज पार्टीका कार्यकर्ताहरूले कार्टुन बनाएर महामन्त्रीहरूको विरुद्धमा नाराबाजी गर्नु भन्ने सामान्य कुरा हो। यो घटनालाई कसरी लिने? गगन थापाजी, विश्वप्रकाश शर्माजीहरूले कसरी लिनुहुन्छ? नेतृत्व पङ्क्तिबाट धकेलिएको अवस्था हो यो। नेतृत्व पङ्क्तिको निरङ्कुशतावादको शिकार भएको अवस्था हो यो। अहिले जो कार्यकर्ता पङ्क्तिबाट खास गरेर विमलेन्द्र निधिजीको जिल्लामा तीव्र रूपमा गगन थापा र विश्वप्रकाश शर्माको विरुद्धमा नाराबाजी भइरहेको छ। विमलेन्द्र निधि भने लामो समयदेखि नेपाली काङ्ग्रेसको नेतृत्वमा स्थापित हुँदै आएको र संस्थापन पक्षको हितचिन्तक बनेर आफ्नो स्वार्थ हासिल गर्दै आएको व्यक्तित्व हुनुहुन्छ, शालीन हुनुहुन्छ, तर व्यक्तिगत स्वार्थले गर्दाखेरि उहाँलाई पनि त्यो बाटोमा घिस्रिन बाध्य बनाइरहेको छ, जसको कारणबाट आज पार्टीभित्र कार्यकर्ता पङ्क्तिबाट एकातिर विशेष महाधिवेशन माग गर्नेहरूले विमलेन्द्र निधिको विरुद्धमा नाराबाजी गर्ने र विमलेन्द्र निधिका कार्यकर्ताहरूले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको विरुद्धमा नाराबाजी गर्ने र पुतला दहन गर्ने सम्मका गतिविधिहरू भइरहेका छन्। यो परिस्थितिको विकास किन भयो, कसरी भयो? गगन थापाको विरुद्धमा गरिएका हरकतहरू, ती कुकर्महरू यसो सम्झना गर्नुपर्छ। गगन थापाजीहरू रवि लामिछानेका विरुद्धमा के के अधर्महरू गरियो, त्यो रवि लामिछानेका विरुद्ध त्यस्ता अधर्महरू, त्यस्ता कुकर्महरू, त्यस्ता प्रतिशोधका भावनाका साथ गतिविधिहरू नगरिएको भए सायद आज राष्ट्रिय स्वतन्त्र पार्टी जति लोकप्रिय छ यति लोकप्रिय बन्न पाउने थिएन कि, यो पनि अनुमान त गर्न सकिन्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेको अवस्थामा सर्वाधिक लोकप्रिय पार्टीको रूपमा स्थापित गराउने काममा नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक प्रतिशोधले विशेष निर्णायक भूमिका निर्वाह गरेको छ। दर्शकवृन्द, यो हामीले लुकाएर राख्नुपर्ने कुनै विषय होइन, यो स्पष्ट छ कुरो। रवि लामिछानेका विरुद्धमा लगाइएको मुद्दा झुट हो, नक्कली हो भन्दा भन्दै जबरजस्तीपूर्वक मुद्दा लगाइयो। एउटा पत्रिकामा प्रकाशित समाचारलाई प्रमाणको आधार बनाएर त्यसैलाई संसदमा एउटा नाटक मञ्चन गर्ने गरियो र लगातार 2 महिनासम्म संसदलाई अवरोध गरेर संसदीय छानबिन समिति बनाइयो। आखिर प्रमाणलाई पुष्टि गर्ने गरिकन रिपोर्ट त आउन सकेन। त्यही कुरालाई आज गगन थापाजीले स्वीकार गर्न बाध्य हुनु परेको छ।
सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन र हामी उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो। सिङ्गो पार्टीको लागि कत्रो ठुलो।
संसद अवरोध गर्नुभन्दा पहिले यो कुरामा अलिकति गम्भीर बनिदिएको भए सम्भवतः रवि लामिछानेसँग पनि यति विघ्न कटुताको गतिविधि सिर्जना हुने थिएन। कटुता मैले यसकारण भनिरहेको छु, रवि लामिछानेले त म कुनै पनि प्रतिशोधको भावनाका साथ कसैसँग पनि व्यवहार गर्ने छैन, तर कसैले यदि बदमासी गरेको छ, भ्रष्टाचार गरेको छ, कतै केही गल्ती गरेको छ भने त्यसको दण्ड भोग्नै पर्छ। मैले त्यसरी दण्ड भोगाउँदै गर्दा प्रतिशोधको भावना राख्ने छैन, त्यो राख्यो भनेर मलाई कसैले नभन्नु, स्वाभाविक हो यो। यस्तै अठोटका साथ नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति किन अगाडि बढ्न सकेन? मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर गम्भीर अभिव्यक्ति दिएका थिए। उनले प्रधानमन्त्रीको प्रस्ताव ल्याउनु भयो, मैले प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेपछिको यो फल मैले भोग्दैछु। मेरो विरुद्धको यो आक्रोश तपाईँहरूको देखिएको छ। तपाईँहरूको प्रस्ताव स्वीकृत गरे प्रधानमन्त्री बन्न योग्य भएँ म। तपाईँहरूको प्रस्ताव अस्वीकार गरेको कारणले गर्दा म संसदको रोस्टरमा उभिएर बोल्न समेत नपाउने र त्यसको लागि अयोग्य पात्र भएँ। म गृहमन्त्रीको लागि पनि अयोग्य पात्र भएँ, सहकारी ठग भएँ। यस्तो राजनीतिक प्रतिशोधको व्यवहार तपाईँहरू किन गर्दै हुनुहुन्छ? रवि लामिछानेले सोधिरहेका थिए। नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले बुझ्नुपर्ने थियो नि त। त्यही संसदको रोस्ट्रममा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद डाक्टर स्वर्णिम वाग्लेले भने, म बीपी कोइरालाको बाटो पछ्याइरहेको छु, म बीपी कोइरालाको बाटोमा हिँडिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको रूपमा म बीपी कोइरालाको मार्ग पछ्याउँदै हिँड्न नपाउने भनेर संसदको रोस्ट्रममा उभिएर नेपाली काङ्ग्रेसको त्यो नाराबाजी र नेपाली काङ्ग्रेसको संसद अवरोधको गतिविधिका विरुद्धमा उनले यस्तो मिठो तरिकाले प्रहार गरेका थिए। मेरो खेद छ, खेद छ, खेद छ, तपाईँहरूको यो व्यवहारप्रति खेद छ भनेर स्वर्णिम वाग्लेले बोलेका थिए। तैपनि नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले सुनेन। आखिर रवि लामिछानेलाई सहकारी ठगीको झुट आरोपमा पक्राउ गरेर हिरासतमा पुर्याइसकेपछि यतातिर नेपाली काङ्ग्रेसकै उपसभापति धनराज गुरुङ सहकारीको ठगी काण्डमा गम्भीर रूपले आरोपित हुनुभयो। तर उहाँलाई सीआईबीले बोलायो, सम्मानजनक तरिकाले बयान गराएर ओरेर तारिखमा छोड्यो। यो विभेद किन त? प्रश्न त उठेकै हो। नेपाली काङ्ग्रेसको नेताले सीआईबीमा गएर बयान गराएर बाकायदा पछि हाजिर हुनेछु भनेर निस्किन पाउने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले किन त्यो सुविधा नपाउने? अहिलेकै घटनालाई हामीले विश्लेषण गरौँ दर्शकवृन्द। केपी शर्मा ओली गम्भीर विषयमा आरोपित हुनुभयो। त्यो गम्भीर विषय भनेको ज्यानमाराको अभियोग छ नि त। उहाँले मार्नुभयो कि मार्नु भएन त्यो फरक पाटो भयो। उहाँको जिम्मेवारी छ कि छैन त्यो गोली चलाउनुमा त्यो फरक पाटो भयो। अनुसन्धानले पुष्टि गर्दै गर्ला। तर भाद्र 23 गतेको जो नरसंहार हो त्यो नरसंहारमा सरकारको मातहतको प्रहरी निकायले चलाएको गोलीबाट मारिएका हुन् कि होइनन्? हुन् भन्ने कुरा त स्पष्ट छ। त सरकारको नेतृत्व कसले गरेको थियो? खोजी गर्नुपर्ने विषय होइन, छानबिन गर्नुपर्ने विषय नै होइन। त्यसकारण मुख्य पात्र भनेको त्यो दिनको गोलीकाण्डको निम्ति केपी ओलीजी हुनुहुन्छ भन्ने कुरामा कुनै दुविधा छैन। तर केपी ओलीलाई सुविधा किन त? जुन खालको सुविधा उहाँले पाउनुभयो, उहाँलाई त आयोगमा बोलाउन समेत बोलाइएन, बोलाए पनि म जान्न भनेर थर्काउनु भयो। उहाँको निवासमा पुगेर उहाँलाई ससम्मान 50वटा प्रश्नहरू राखेर ती प्रश्नहरूको जवाफ उहाँले आफै लेख्नुभयो। जवाफ आफूले लेख्न पाउनु स्वाभाविक भयो। देशको प्रधानमन्त्री समेत भइसकेको व्यक्तित्व, उसले जे सुविधा पायो त्यो सुविधा उपप्रधानमन्त्रीको हैसियतमा रहेको व्यक्ति जसको विरुद्धमा लगाइएको प्रमाण पुष्टि हुने आधार छैन, कतैबाट पुष्टि पाउला भनेर अनुमान गर्न सकिने ठाउँ छैन, आकर्षित हुनुपर्ने कम्पनी ऐन आकर्षित गरिएको छ, सरकारवादी फौजदारी मुद्दा आकर्षित हुने सङ्गठित अपराधको अभियोगको ऐन, अनि त्यो ऐनमा थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने, उसलाई तारिखमा बसेर चर्को धरौटी राखेर पनि उसले मुद्दाको पूर्वपक्ष गर्न नपाउने। हिजो मात्रै केपी ओलीजी फेरि बोल्नु भएको छ, 3 करोड रुपियाँ धरौटी राखेर के तारिखमा छोडियो भन्ने सुनिरहेको छु मैले। सर्वोच्च अदालतले थुनेको व्यक्तिलाई उच्च अदालतले छोड्न मिल्छ? केपी ओलीजीले यो प्रश्न उठाउनु भएको छ। अरूको हकमा यस्तो प्रश्न उठाउने व्यक्तिले आफ्नो हकमा यही प्रश्न तेर्स्याउन सकिँदैन। त्यो भाद्र 23 गतेको नरसंहारको निम्ति म विशेष जिम्मेवार हुँ, किनभने म सरकारको नेतृत्व गरिरहेको अवस्थामा थिएँ त्यो बेला। त्यसकारण मैले त्यो जिम्मेवारी बोधका साथ भोलिको पिँढीलाई मेरो काम उदाहरणीय बनोस् भन्नको निम्ति पनि म आयोगमा उपस्थित भएर जिम्मेवारी बोधका साथ बयान दिनुपर्छ। जसले गोली चलायो त्यसलाई गोली चलाउने आदेश भएको थियो कि थिएन? आदेश गरेको भए कसले गरेको थियो? त्यो केपी ओलीजीले बोल्ने कुरा हो नि त। प्रधानमन्त्री भएको व्यक्तिले यति कुरालाई इमान्दारिताका साथ राखिदिएको भए जो व्यक्तिले गोली चलाउन आदेश दिएको थियो त्यो व्यक्ति अनुसन्धानको दायरामा तानिने थियो। गोली चलाउन आदेश दिनु र टाउका र छातीमै ताकेर गोली हान्नुमा कति भिन्नता छ? यो भिन्नताको बीचमा केपी ओलीजीले मेरो मातहतको कर्मचारीहरूले यो गर्नै नहुने अपराध कर्म गरे, त्यसकारण उनीहरूलाई मैले छोड्न हुँदैन भनेर पनि त आयोगलाई सहयोगीको भूमिकामा प्रस्तुत हुनुपर्ने हो उहाँ। तर त्यो सहयोगीको भूमिकामा पनि आफूलाई केपी ओलीजीले प्रस्तुत गर्न चाहनु भएको छैन। यी सबै अहङ्कारजन्य क्रियाकलापहरू के कारणले देखा परिरहेका छन् नेताहरूबाट? शेरबहादुर देउवामा यही खालको अहङ्कार देखिन्छ, केपी ओलीजीमा यही खालको अहङ्कार छ। ऊ माधव नेपालजीलाई पतञ्जलि योगपीठको जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा दर्ता गरिएको छ, उहाँलाई धरौटीमा छोडियो, धरौटी तारिखमा हुनुहुन्छ उहाँ। माधव नेपालजी किन बयान गर्न जानुभयो त? सुविधाको कुरा छोडौँ अहिले। माधव नेपालजीका विरुद्ध किन मुद्दा लाग्यो त? नीतिगत निर्णय थियो नि त त्यो पनि। केपी ओलीजीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा मुद्दा किन नलाग्ने? यो मुद्दा लाग्नुपर्छ भन्ने रवि लामिछाने विरुद्ध मुद्दाको घेराबन्दीमा पारेर जेलमा हाल्नै पर्छ रवि लामिछानेलाई भन्ने जो दुराग्रह केपी ओलीजीमा विकसित भइरहेको छ, त्यो दुराग्रहले अझ केपी ओलीजीलाई कमजोर बनाउँछ। राजनीतिक रूपमा कमजोर बन्नकै निम्ति केपी ओलीजीले यस्ता खालका राजनीतिक प्रतिशोधका क्रियाकलापहरू गरिराख्नु भएको छ। जोसँग पनि हिजो प्रचण्डसँगको राजनीतिक प्रतिशोधको कुरा गरौँ, माधव कुमार नेपालसँगको राजनीतिक प्रतिशोधको कुरा गरौँ, झलनाथ खनालसँगको राजनीतिक प्रतिशोध, अझ अध्यक्ष पदमा प्रतिस्पर्धी भएको कारणले गर्दा भीम रावलको विरुद्धमा प्रतिशोध, यसपटकको महाधिवेशनमा ईश्वर पोखरेलले अध्यक्ष पदमा आफूलाई प्रत्याशी गराउनुभयो र प्रतिस्पर्धामा उत्रिनुभयो, पराजय भोग्नुभयो, षड्यन्त्रबाटै पराजित हुनु परेको अनुभूति उहाँले गरिसक्नु भएको छ। एक दुई ठाउँमा उहाँले त्यो प्रतिक्रिया पनि जनाइसक्नु भएको छ। अब ईश्वर पोखरेललाई पनि त्यही किसिमको प्रतिशोधको व्यवहार गर्न सुरु गरिसक्नु भएको छ। हामीले पहिले चर्चा गरिसकेका छौँ, ईश्वर पोखरेलले सम्हाल्दै आएको पार्टीको जिम्मेवारी अहिले त्यो खोसेर पार्टीमा निर्वाचनमा पराजित भएको व्यक्ति अर्को विष्णु रिमाललाई जिम्मा दिनुभएको छ, जो विष्णु रिमाल केपी ओलीजीको आज्ञापालकको रूपमा आफूलाई प्रस्तुत गर्दै आइराख्नु भएको छ। तर पार्टीभित्र सर्वाधिक अलोकप्रिय व्यक्ति पनि विष्णु रिमालजी भइराख्नु भएको छ। अझ भन्ने गर्छन् एनजिओ आइएनजिओहरूसँग सम्बन्ध गाँसेर नेकपा एमालेलाई अहिलेको अलोकप्रिय अवस्थामा पुर्याउने र केपी ओलीलाई त्यही घानमा हालेर अलोकप्रिय बनाउने काम सबैभन्दा महत्त्वपूर्ण निर्णायक व्यक्ति यदि कोही हो भने एमाले पार्टीभित्र विष्णु रिमाल हो भन्ने गर्छन् मानिसहरू। यसमा कति सत्यता छ त्यो आरोप लगाउनेहरूले बुझ्ने कुरा हो। असत्य छ भने त्यसको प्रतिवाद गर्न विष्णु रिमालजी तयार हुन सक्नुपर्दछ, तर देखिएको छैन त। विष्णु रिमालजीले एमसीसी सम्झौता संसदबाट पारित हुनुभन्दा पहिले त्यो एमसीसी सम्झौताको पक्षमा गम्भीर ढङ्गले वकालत गर्नुभएको थियो। हुन त नेकपा एमालेको धेरै नेताहरूले एमसीसी सम्झौताको पक्षमा वकालत गर्नुभएको थियो। अहिले देशभक्त नेकपा एमाले भनेर केपी ओलीलाई देशभक्त नेता भनेर त्यो पार्टीभित्र स्थापित गर्न खोजिएको छ। तर त्यही पार्टीको नेतृत्व पङ्क्ति केपी ओली लगायत धेरै नेताहरू छन्, नाम नलिउँ, लामो सूची बन्न जान्छ नेकपा एमाले भित्रका एमसीसीका पक्षधर नेताहरूको नाम लिन थाल्ने हो भने त, जसको कारणले गर्दा एमसीसी सम्झौता संसदबाट पारित गर्ने भनेर त्यही पार्टीको तर्फबाट अर्थमन्त्री बनेका डाक्टर खतिवडा उहाँले यो मोडमा पुर्याइदिनु भएको हो देशलाई। अहिले कुन भड्कालोमा जागिँदैछ देश भन्ने कुरा पटक पटक चर्चा गरिरहनु पर्ने अवस्था होइन दर्शकवृन्द। त दर्शकवृन्द, म सुरुमा चर्चा गर्दै थिएँ रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोधले आज आफूहरूलाई सिद्ध्याउँदैछ। जेनजी आन्दोलनको जग रवि लामिछाने नै हो। यदि राम्रोसँग बुझ्ने हो भने रवि लामिछानेलाई जेलमा हालिएको थियो, युवाहरू आक्रोशित भएका थिए, यो देखिएको कुरा हो, छर्लङ्ग छ।
केपी ओलीजी, शेरबहादुरजी, माधव कुमार नेपालजी, प्रचण्डजी सबैले यदि गम्भीरतापूर्वक यो विषयलाई इमान्दारितापूर्वक पूर्वाग्रह नराखेर तपाईँहरूले समीक्षा गर्नुभयो भने जेनजी आन्दोलनको जग रवि लामिछानेले उठाएका मुद्दा नै हुन्। रवि लामिछानेका विरुद्ध राजनीतिक प्रतिशोधको व्यवहार नगरिएको भए धेरै सुशासनका प्रक्रियाहरू अगाडि बढ्थे। सुशासनको अनुभूति नेपाली जनताले गर्न पाउने अवस्था विकसित भइसकेको हुन्थ्यो, जसको कारणबाट जेनजी आन्दोलन सडकमा निस्कनु पर्ने आवश्यकतै हुने थिएन। सडकमा जेनजी भाइ बहिनीहरू ननिस्केको भए अवस्था के हुन्थ्यो, कहाँ पुग्थ्यो? आज पर्यन्त केपी ओली प्रधानमन्त्री नै रहिरहेको अवस्था हुन्थ्यो। केपी ओली प्रधानमन्त्री बन्नको लागि रवि लामिछानेलाई जेलमा पुर्याउनु परेको हो र? यदि रवि लामिछानेलाई जेलमा नहालेको भए केपी ओलीको प्रधानमन्त्री पद जान्थ्यो, खुस्किन्थ्यो? खुस्किने थिएन नि त। त्यो खतरा मोल्नुपर्ने अवस्थामा त थिएन। रवि लामिछानेले केपी ओलीले पाएको प्रधानमन्त्री अथवा दुईवटा शक्तिशाली 1 नम्बर र 2 नम्बर हैसियतका राजनीतिक पार्टीहरूले समीकरण बनाएर सरकार बनाउने कामलाई रवि लामिछानेले अवरोध गर्न सक्ने अवस्था त थिएन। तर केपी ओली प्रधानमन्त्री भइसकेपछि रवि लामिछानेलाई पक्राउ गर्नुको पछाडि कारण थियो मिसन 84। मिसन 84 राजनीतिक रूपमा क्लियर बाटो बनाउनको लागि अथवा निर्वाचनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको विजय सुनिश्चित बनाउनको निम्ति रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दाको घेराबन्दी गरिएको हो। यो पनि स्पष्ट छ, आम नेपाली जनताले बुझेको कुरा हो। 42 लाख नेपाली नागरिकहरूले दस्तखत गरेरै पनि यो कुरालाई पुष्टि गरिसकेका छन्। त्यसकारण अहिलेको अवस्थामा अब नेकपा एमाले कहाँ पुगिरहेको छ, नेपाली काङ्ग्रेस कहाँ पुगिरहेको छ, नेकपा माओवादी केन्द्र त सिद्धि नै सक्यो, नामै अब सकिसक्यो त्यसको। त यो अवस्था किन विकसित भयो? गम्भीर रूपमा र पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूले आफ्ना आफ्ना गल्ती कमजोरीहरूको समीक्षा गर्नुपर्छ। के कारणले यस्तो गतिविधि भयो? आज केपी ओलीको विरुद्धमा नेकपा एमाले भित्र सशक्त प्रतिपक्षी त जम्यो नि त। अब ईश्वर पोखरेलले चुनावी प्रतिस्पर्धा गर्नु भनेको र जबरजस्त मत पनि प्राप्त गरेको छ। भीम रावल जति कमजोर भएका छैनन् ईश्वर पोखरेल त। त्यसकारण ईश्वर पोखरेल जबरजस्त प्रतिपक्षी भयो। त्यो प्रतिपक्षीसँग व्यवहार गरिनुपर्ने कस्तो? जनताको बहुदलीय जनवाद आत्मसात गरेको राजनीतिक पार्टीभित्र फरक मतले स्थान पाउने कि नपाउने, फरक मतको सम्मान हुने कि नहुने, फरक मतलाई अपमानित गर्दाको परिणाम के हुन्छ भन्ने कुरो एमाले भित्रबाट टुक्रिँदै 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 गइरहेका नेताहरू र युद्धकालबाट शान्ति प्रक्रियामा रूपान्तरित भएर आइसकेपछिको नेकपा माओवादी केन्द्रको अवस्था अहिले कहाँसम्म पुग्यो? कहाँ छ अहिले नेकपा माओवादी केन्द्र? कहाँ छ अहिले प्रचण्ड नेतृत्वको माओवादी? माओवादी छोडेर बस्नुपर्ने अवस्थामा आज प्रचण्ड पुग्नुभयो। प्रचण्डलाई कुन वादले प्रचण्ड बनायो? माओवादले प्रचण्ड बनाएको थियो। त्यही माओवाद आज प्रचण्डले छोड्नु पर्यो भनेपछि के कारणले छोड्नु पर्यो? यो जेनजी आन्दोलनको धक्का हो कि होइन? जेनजी आन्दोलन किन भएको थियो त? तपाईँहरूको कुशासनको कारणले गर्दा भएको थियो। तपाईँहरूले देशमा कुशासनलाई निरन्तरता नदिएको भए जेनजी आन्दोलन हुने नै थिएन। अझ अगाडि बढेर भन्ने हो भने नयाँ राजनीतिक शक्तिहरू उदाउने नै थिएनन्। त्यसकारण दर्शकवृन्द, पुराना राजनीतिक दलका नेताहरूले आफ्नो कमजोरी स्वीकार गरिदिएको भए सुशासन दिन सकिन्थ्यो। सुशासन दिन सकेको भए जनतामा असन्तुष्टि व्याप्त हुने थिएन। जनतामा असन्तुष्टि व्याप्त नभइदिएको भए जेनजी आन्दोलन पनि हुने थिएन, नयाँ राजनीतिक शक्तिहरू उदाउने पनि थिएनन् र पुराना राजनीतिक दलका नेताहरू आजको अवस्थामा पुग्नुपर्ने पनि थिएन। तथापि अब के गर्ने त? अब देशलाई निकास कसरी दिने त? देशलाई निकास चाहिएको छ। देशलाई निकास दिनको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा हो सबै पार्टीहरूमा युवा शक्तिलाई अगाडि बढाउने। पुस्तान्तरणको जो हामी शब्द बोलिरहेका छौँ त्यो पुस्तान्तरणतर्फ ध्यान दिनु पर्यो। सबै नेताहरूले पुस्तान्तरणलाई महत्त्व दिएर युवा पुस्तालाई अगाडि बढाउने, युवा पुस्तालाई देश बनाउने जिम्मेवारी सुम्पिने, यसतर्फ जाने हो भनेपछि निश्चित रूपमा असन्तुष्टि पनि हुँदैन, देशले सुशासनको बाटो पनि लिन्छ र देशले विकासको गति पनि समात्न सक्छ। आगे सबै नेताहरूलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।